तपाईँ हामी सबैले सम्बन्ध सुमधुर बनाउन खोज्छौँ अरूसँग। सुमधुर सम्बन्ध स्थापित गर्न के गर्नुपर्छ? धेरै कुराहरू छन्। तपाईँ र तपाईँको श्रीमतीको बिचमा, तपाईँ र तपाईँका सन्तानका बिचमा, तपाईँ र तपाईँको छिमेकीको बिचमा, तपाईँ र तपाईँको परिवारको बिचमा सम्बन्ध राम्रो बनाउनु पर्यो। कसरी? अब म तपाईँलाई भन्न चाहन्छु। एउटा ब्याङ्कमा जाउँ है, एनआइसी एसिया ब्याङ्कमा गइयो। रिसेप्सनमा केही त्यहाँ साथीहरू हुनुहुन्छ। तपाईँ त्यहाँ जानुभयो, ओहो नमस्ते बहिनी, नमस्कार भाइ भनेर भन्नुभयो, उहाँहरूसँग कुरा गर्नुभयो। त्यसपछि तपाईँ त्यो टिलमा पैसा चाहिँ अब क्यास काउन्टरमा चाहिँ जानुभयो, त्यहाँ पनि तपाईँले नमस्कार भन्नुभयो, गर्नुभयो। त्यसपछि तपाईँ ब्रान्च म्यानेजरलाई भेट्नुभयो, उहाँसँग कुरा गर्नुभयो। त्यस्तो ब्याङ्कको एनआइसी एसियाको चाहिँ सिइओ काठमाडौँ जानुभयो, काठमाडौँको सिइओ मेन मान्छेलाई भेट्नुभयो। अब यदि हेर्नुभयो भने ती रिसेप्सनमा बस्ने भाइ बहिनीहरूको पढाइको स्तर, टिलमा बस्ने ब्रान्च म्यानेजरको र सिइओको यदि तपाईँले योग्यता हेर्नुभयो भने, क्वालिफिकेसन हेर्नुभयो भने समान जसो हुन्छ। उहाँहरूको एक्सपिरियन्स हेर्नुभयो, अनुभव हेर्नुभयो भने पनि धेरै फरक हुँदैन। अझ तपाईँको त ब्रान्च म्यानेजरको चाहिँ बढी अनुभव हुनसक्छ सिइओको भन्दा। अनुभवमा केही फरक हुँदैन, योग्यतामा पनि केही फरक हुँदैन, अनुभवमा पनि केही फरक हुँदैन। तर एउटा चिजमा फरक हुन्छ क्या, त्यो कुरा के हो भने भनेर यो मैले यहाँ रोक्दैछु। त्यही फरक कुराले गर्दाखेरि त्यो रिसेप्सनमा बस्ने भाइ बहिनीहरूले महिनाको 25,000 कमाउनुहुन्छ होला, ब्रान्च म्यानेजरले महिनाको 1 लाख रुपियाँ कमाउनुहुन्छ होला र सिइओले महिनाको 7-8 लाख रुपियाँ र त्यस पछाडि भारी सुविधाहरू प्राप्त गर्नुहुन्छ। त्यो 7-8 लाख रुपियाँ केलाई दिएको? न त योग्यतामा फरक छ, न त अनुभवमा फरक छ। फरक के हो भने त्यो सिइओ ब्रान्च म्यानेजरलाई अरूसँग सुमधुर सम्बन्ध स्थापित गर्न के गर्नुपर्छ भन्ने कुरा थाहा छ। फरक भनेको फोकस, ध्यान। ध्यान पनि केमा भन्दा आफ्नो अगाडि उभिएको व्यक्तिमा ध्यान। तपाईँलाई प्रश्न गरियो, यो संसारमा रहेको सबैभन्दा महत्त्वपूर्ण व्यक्ति को हो भनेर यदि सोध्यो भने, यही प्रश्न मैले तपाईँलाई सोधेँ भने तपाईँले भन्नुहुन्छ बुवा, आमा, शिक्षक हो नि सर, ओ मलाई त गुरुहरू हुन् भनेर भनिन्छ। तर सुमधुर सम्बन्ध स्थापित गर्न म तपाईँलाई भन्न चाहन्छु कि सबैभन्दा महत्त्वपूर्ण व्यक्ति भनेको तपाईँको अगाडि उभिएको व्यक्ति। यति मजाले सम्मान व्यक्त गर्नुहोस्, चाहे त्यो उच्च ओहदामा भएको व्यक्ति होस्, चाहे त्यो तल्लो ओहदामा भएको व्यक्ति होस्, चाहे जोसुकै होस्, तर तपाईँको अगाडि हुनुहुन्छ भने आनन्द तरिकाले उहाँहरूलाई सुन्नुहोस्। लिसनिङ, मजाले उहाँहरूका कुराहरूलाई सम्मान व्यक्त गर्नुहोस्। तपाईँ जानुभयो रिसेप्सन गइसकेपछि, ओहो मलाई ब्याङ्क एकाउन्ट खोल्नु थियो अथवा केही भन्नुभयो भने, ए हो र केही छैन कुन, तपाईँलाई नहेरिकन उसले उत्तर दिइराखेको हुन्छ। तर ब्रान्च म्यानेजरकोमा जानुभयो भने, ए आउनुभयो के चाहियो, उहाँले अलिकति तपाईँसँग मजाले भेट्नुहुन्छ, कुरा सुन्नुहुन्छ। तर सिइओको ढोकाभित्र प्रवेश गर्नुभयो भने त्यो सिइओ साँच्चै नै त्यो संस्थालाई रूपान्तरित गर्ने सिइओ हुनुहुन्छ भने तपाईँ ढोकाभित्र छिर्ने बेलामा उहाँ आफ्नो सिटमा बस्नुभयो होला, त्यो सिटबाट उठेर तपाईँलाई त्यो ढोकासम्म लिन आउनुहुन्छ र राखेर मजाले आम्ने सामने भएर मजाले कुरा सुन्नुहुन्छ। त्यही कुरा सुनेको आधारमा त्यही अघिल्लो अगाडिको व्यक्ति चाहिँ सबैभन्दा महत्त्वपूर्ण व्यक्ति हो भन्नेको आधारमा उहाँहरूले त्यो तलब धेरै पाउनु भएको छ, सुविधा धेरै पाउनु भएको छ। तसर्थ साथीहरू, तपाईँ हामी के छ भने एकजना व्यक्तिले कुरा गरिरहेको छ, आफू मोबाइल चलाएर अँ ए हो अँ हो है हो तेरिका बर्बा अँ हो ए कति तपाईँले व्यवस्था गर्नुभयो, कति अपमान गर्नुभयो अगाडिको व्यक्तिलाई। तर तपाईँसँग कुरा गरिरहेको छ, एकैछिन तपाईँले सुन्नुहुन्छ। मैले देखेको छु कति मान्छेहरू एकैछिन कुरा सुन्नुहुन्छ, त्यसो सुन्दा सुन्दै सुन्दा सुन्दै ध्यान कहाँ जाँदो रहेछ, त्यसपछि उहाँको कुरा बिचमै रहन्छ, त्यस पछाडि तपाईँ त्यहाँबाट तपाईँको ध्यान अन्त्य जान्छ र त्यो बोल्ने व्यक्तिलाई थाहा हुन्छ कि मलाई ध्यान दिएको छैन भनेर ऊ आफै रोकिन्छ। त्यहाँ त उसले केही नभन्ला, तर तपाईँ हामीले ती व्यक्तिलाई बहुत अपमान गर्यौँ। त्यो कारणले गर्दा आजबाट सोचौँ, मेरा लागि सबैभन्दा महत्त्वपूर्ण व्यक्ति भनेको मेरो अगाडि उभिएको व्यक्ति। Thank you.